नगरपालिकाले आफ्नो ठाउँबाट अथवा नगरपालिकाको टिमले आफ्नो ठाउँबाट चाहिँ शिक्षाको लागि चाहिँ बाटो होइन, हाम्रो गाउँमा चाहिँ विकास के गर्नु भन्ने खालको चाहिँ प्रश्न आउँछ। हामी 6 महिना लगातार चाहिँ बुटोलबाट विशेषज्ञ डाक्टर बोलाएर चाहिँ सेवा दिएका छौँ। वडा कार्यालयमा लगाउनु पर्ने मनसाय त थियो, तर जनताको जनगुनासो सुनेपछि त्यही पैसा लागेर त्यो बाटोमा हाल्दैछौँ। प्रत्येक ठाउँमा बर्थिङ सेन्टर बनाएर पनि चाहिँ बरु एउटा राम्रो चाहिँ हस्पिटल बनाऊँ भन्ने चाहिँ कुरा आयो। टोटल सङ्ख्या चाहिँ याद भएन, तर 57% चाहिँ विद्यार्थी चाहिँ पास।
आज हामी यो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 4 मा वडाअध्यक्ष नसिम अहमद खानसँग हामी एउटा प्रत्यक्ष कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त यो जनगर्जन नेटवर्क प्रणालीको जनगर्जन संवादमा अध्यक्षज्यूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको यो वडाध्यक्षको कार्यकाल अहिले पछिल्लो चरणमा कसरी बिताइराख्नु भएको छ, हैन, के कस्ता विकासहरू गरिराख्नु भएको छ?
धन्यवाद सर। हामी 2-2.5 वर्षको कार्यकाल हाम्रो बितिसक्दा पछिल्लो हामी क्रियाकलाप, भौतिक निर्माण, स्वास्थ्यमा, शिक्षामा हामीले सर्वप्रथम पहिला त हामीले भौतिक पूर्वाधारमा भन्ने हो भने त हाम्रो चाहिँ हाम्रो वडाबाट अर्को वडामा जोड्ने बाटो चाहिँ त्यो बाटो नभए पनि हामी चाहिँ ट्रेक खोलेर चाहिँ अरू वडाको चाहिँ वडाबाट चाहिँ जोड्ने चाहिँ प्रयास गरेछौँ। त्यसमा हामी सफल भएर चाहिँ काम गर्दा हामी जस्तै वडावासीको लागि अथवा अन्य आवत जावत गर्ने बटुवाहरूको लागि चाहिँ एउटा सहज तरिकाले चाहिँ भित्री चाहिँ वैकल्पिक बाटो पनि हुन पर्यो भन्ने चाहिँ जनगुनासो सुन्दै अनि चाहिँ त्यस्ता आवश्यक परेको ठाउँमा चाहिँ हामी ट्रेक खोलेर पनि बाटो बनाएका छौँ। पुरानो बाटाघाटो भएको सबभन्दा पुरानो बाटो भएको ठाउँमा हामीले चाहिँ प्राथमिकता दिएर चाहिँ काम गरिरहेको अवस्था चाहिँ छ। हामीले बजेट बनाउने बेलामा सम्पूर्ण वडाबाट पहिला चाहिँ हाम्रो सदस्य अथवा चाहिँ हाम्रो सचिव म्याडमले चाहिँ गएर चाहिँ माग सङ्कलन गर्नुहुन्छ। त्यसपछि म स्वयं गएर चाहिँ त्यो माग सङ्कलन भएपछि मैले चाहिँ सबैको माग राखेर देखेर अनि त्यसपछि चाहिँ म त्यो वडामा कुन आवश्यकता हो, कुन सबभन्दा पहिला चाहिँ गर्नुपर्ने आवश्यकता हो, त्यो त्यसै आधारमा चाहिँ हामीले पैसा छुटाइरहेको छौँ। अहिलेसम्म हामीले विकास निर्माणको काम गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ धेरै बाधा विरोध आए पनि गाउँ समाजमा अब बाटो बनाउँदा अलिकति चाहिँ विरोध त भइहाल्छ। त्यसमा हामीले सबैको चित्त बुझाएर चाहिँ अहिलेसम्म काम गरिएको पनि छौँ। कुनै पनि योजना हाम्रो चाहिँ रोकेको छैन, सबै योजना चाहिँ हामी समयमै काम सकाएका छौँ अहिलेसम्म।
यो बाटा बनाउँदाखेरि तपाईँहरूको अन्तर्विरोध र विवादको कुराहरू गर्नुभयो, कस्ता खालका विवाद हुन्? यो बाटो नबनाउने कुराहरू हो कि अब जमिन धेरै भयो भन्ने कुराहरू हो कि गुनासो कस्तो छ?
होइन, सबभन्दा त गुनासो भनेको त अब यतातिर चाहिँ सबभन्दा गुनासो भनेको त्यही हाम्रो जग्गा मिच्यो भन्ने किसिमको चाहिँ गुनासो आउँछ। अब नम्बरी जग्गा भएको ठाउँमा, नक्सा भएको ठाउँमा चाहिँ हामी अमिन बोलाएर, हाम्रो नगरपालिकामा अमिन हुनुहुन्छ, त्यो अमिन बोलाएर हामीले नापी गरेर छुटाएर पनि चाहिँ अब यदि चौडा बाटो ठुलो बनाउन पर्यो भने दुवैजनाको सहमतिमा चाहिँ आधी आधी यताउता लिने चाहिँ गरेछौँ। डी ब्लकको जग्गामा त अब आवश्यकताको आधारमा त्यो त्यही गाउँको मान्छेलाई बसालेर त्यो विवाद चाहिँ मिलाएर हामीले चाहिँ काम गरेको अवस्था चाहिँ छ।
ए, त्यसरी विवादहरू तपाईँहरूले समाधान गर्नुभएको छ।
विवाद समाधान गरेर अनि चाहिँ विकास निर्माण काम गरिरहेको।
ए, अब तपाईँको यो लोकतान्त्रिक समाजवादी पार्टीबाट तपाईँ नवनिर्वाचित हुनुभयो होइन?
हजुर,
अनि यो बाटो तपाईँले अहिले ठ्याक्कै यो अब 1.5-2 वर्षको उसमा नयाँ तपाईँले पहिलो योजना कहाँबाट सुरु गर्नुभयो?
मैले योजना यहाँबाट त्यहाँबाट सुरु चाहिँ गरेको छैन सर। भन्दाखेरि मैले हाम्रो वडामा 6वटा टोल छ, मैले सबै टोलमा पैसा छुटाएर चाहिँ योजना सुरु गरेको हो। अनि अलिकति प्राथमिकता दिएको भन्ने हो भने जस्तै जुन टोलमा चाहिँ अब विगतमा त्यो गाउँमा चाहिँ अलिकति विकास, विगतको 5 वर्षको कार्यकालमा अलिकति विकास कम भएको ठाउँमा अलिकति हामीले धेरै र थोरैको कुरा गर्दाखेरि अलिकति धेरै पैसा दिएर चाहिँ जहाँ विकास कम भएको छ त्यहाँ अलिकति धेरै पैसा दिएर चाहिँ वडाबाट हामीले चाहिँ विकास गर्न चाहिँ सुरु गरेका छौँ।
विकास गर्नुभएको छ, तर हामीले के लाग्यो भने अन्य ठाउँमा हामी जुन बाटो अहिले आउँदै गर्दा यो तपाईँहरूको वडा कार्यालयभन्दा अगाडि नै तपाईँको पुरै एउटा पानीको खाल भएको बाटोमा होइन देख्यौँ। अब यहाँ त तपाईँको थुप्रै मान्छेहरू आउने एउटा बाटो हो वडा कार्यालय भनिसकेपछि तपाईँहरूकै अगाडि त त्यो एउटा विकास सामान्य एउटा अहिलेको बर्खामा होइन त्यो पानीको खाल्डोले पुर्न सक्नु भएको छैन, अरू विकास कति गर्नुभयो त?
एकदम यो कुरा चाहिँ एकदम चाहिँ राम्रो कुरा उठान गर्नुभयो। यसमा हामीले वडा कार्यालयको अब सबै हामीले पैसा बाँड्ने बेलामा हामीले चाहिँ हाम्रो समिति बस्दाखेरि त हामी पैसा बाँड्ने बेलामा यो टोलको मान्छेले वडा कार्यालयको हामी चाहिँ वडाबाट चाहिँ वडैको बजेटले चाहिँ यो स्वास्थ्य कार्यालयको भवन अथवा चाहिँ वडा कार्यालय व्यवस्थापन भनेर हाम्रो 2 वर्ष चाहिँ हामी पहिलो बजेटमा चाहिँ 10 लाख रुपियाँ चाहिँ यो वडामा खर्च गरिएको, वडा कार्यालयमा यो खाल्टो थियो माटो पुर्नलाई 10 लाख रुपियाँ खर्च गरी। त्यसपछि गत वर्ष 80-81 मा चाहिँ हामीले 12 लाख रुपियाँ वडा कार्यालय व्यवस्थापन भनेर पैसा छुटायौँ। यस्ता योजना छुटाउँदाखेरि अब समाजमा के कुरा आउँछ, त्यो वडा कार्यालय हाम्रो बाटो होइन, हाम्रो गाउँमा चाहिँ विकास के गर्नुभयो भन्ने खालको चाहिँ प्रश्न आउँछ जनताबाट। अब जनताको गुनासो सुनिदिने पनि हाम्रो चाहिँ दायित्व हो। त्यसैले गर्दा चाहिँ अब यो वर्ष यो बाटो बनाऊँ भन्ने चाहिँ मैले पनि लागि परेको। तर अब जनताको धेरै गुनासो भनेको चाहिँ वडा कार्यालयको बाटो भन्दा चाहिँ अब यही चनै गाउँदेखि चाहिँ पूर्व जाने बाटो हामी वडाबाट एउटा गौरवको योजना भनेर चाहिँ 15 लाख रुपियाँ जतिको बनाउनु पर्छ भनेर नगरपालिकाबाट निर्देशन भयो। त्यो 15 लाख रुपियाँको योजना हामीले चाहिँ वडा कार्यालयमा लगाउनु पर्ने मनसाय त थियो, तर जनताको जनगुनासो सुनेपछि त्यही पैसा लागेर त्यो बाटोमा हाल्दैछौँ। यो बाटो बनाउनु पर्ने आवश्यक, एकदम आवश्यक हो, तर आउँदो दिनमा यसको लागि पनि पहल गरेर चाहिँ यो बनाउनेछौँ।
अब आगामी दिनमा तपाईँ यो बाटोको पहल कदमी गरिराख्नु भएको छ।
आगामी दिनमा यो बाटो चाहिँ बनाउने एकदम त्यो हाम्रो लागि चाहिँ एकदम त्यो वडा कार्यालयको बाटो नहुँदाखेरि अलिकति चाहिँ लाजास्पदको कुरा हो। त्यही भएर चाहिँ आउँदो दिनमा चाहिँ बनाउँछौँ।
अब मैले अहिले तपाईँलाई तपाईँको यो वडा कार्यालयको नजिकै स्वास्थ्य चौकी होइन यहीँ छ नजिकै, यो स्वास्थ्यभित्र पनि तपाईँहरूका स्थानीय स्तरमा होइन बर्थिङ सेन्टरको पनि तपाईँहरूले यहाँनिर अलिकति विकास गर्नुभएको छ या प्राथमिक रूपमा मात्रै यहाँनिर उपचार भइरहेको छ?
नै हाम्रो वडा नम्बर 4 मा बर्थिङ सेन्टर चाहिँ छैन।
कस्तो छ यो स्वास्थ्य क्षेत्रमा? हजुर,
हाम्रोमा आधारभूत स्वास्थ्य सेवा केन्द्र मात्रै चाहिँ हो। त्यसमा चाहिँ हामीले गत वर्ष हामीले चाहिँ स्वास्थ्यमा पनि भन्दाखेरि हामीले उसको एक महिना एक विषय भनेर चाहिँ कार्यक्रम ल्याएर चाहिँ हामी 6 महिना लगातार चाहिँ बुटोलबाट विशेष डाक्टर बोलाएर चाहिँ सेवा दिएका छौँ। किनभने अब सेवा त्यो विशेषबाट सेवा लिनको लागि बुटोल जाँदा टाइम पनि खर्चिने, पैसा पनि खर्चिने, अनि त्यसपछि चाहिँ त्यहाँ कुर्नुपर्ने अवस्था चाहिँ देख्दा धेरै जसो चाहिँ त्यो भित्रै चाहिँ रोग पालिराख्दा त्यो समयमा नगएर उपचार गराउन नजाँदा त्यो अलिकति चाहिँ मान्छेमा धेरै समस्या चाहिँ आइरहेको बेला हामीले यो यस्तो कार्यक्रम गऱ्यौँ भनेर हामीले एक महिना एक विषयको पैसा छुट्याएर यसमा चाहिँ वडा यही आधारभूत स्वास्थ्य सेवा केन्द्र को इन्चार्ज हुनुहुन्थ्यो, त्यो लगायत पुरा टोली चाहिँ उहाँहरू चाहिँ हुनुहुन्थ्यो, बोलाएर यहाँ सेवा दिएका छौँ। वडाबाट चाहिँ बजेट छुट्याएर त्यहाँ सेवाग्राहीले चाहिँ बस्ने कुर्ने चाहिँ अवस्था चाहिँ बिरामी जाँच्ने चाहिँ अवस्था चाहिँ थिएन। त्यसमा पनि हामीले पैसा छुट्याएर चाहिँ एउटा 2 कोठी चाहिँ भवन बनाएका छौँ हामीले।
यो आधारभूत स्वास्थ्य सेवामा थुप्रै अब जनताहरूको गुनासो पनि देखियो होइन सबै ठाउँमा, यो 4 नम्बर वडामा पनि त्यस्तै खालको। किन यो तपाईँहरूले बर्थिङ सेन्टर यहाँबाट कति टाढा पुग्छन् महिलाहरू,
बर्थिङ सेन्टर यहाँबाट हाम्रो वडा नम्बर 3 को खैनपुरमा पनि बर्थिङ सेन्टर छ।
कति किलोमिटरको दूरी?
अब भन्दाखेरि अब यहाँ वडा कार्यालयबाट त लगभग 1.5-2 किलोमिटर चाहिँ होला
2 किलोमिटरको दूरीमा बर्थिङ सेन्टर होइन 3 नम्बर वडामा छ।
बर्थिङ सेन्टर चाहिँ छ।
भने तपाईँहरूले यो बर्थिङ सेन्टर आफ्नो वडामा त्यो विकास नहुनको कारण के?
यो बर्थिङ सेन्टर निर्माणको लागि त्यहाँ कुरा गर्दाखेरि अब त्यहाँ प्रत्येक ठाउँमा बर्थिङ सेन्टर बनाएर पनि चाहिँ बरु एउटा राम्रो चाहिँ हस्पिटल बनाऊँ भन्ने चाहिँ कुरा आयो। त्यसको लागि पनि चाहिँ अब लगभग लगभग पहल हुँदैछ अथवा चाहिँ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा चाहिँ चनौटा वार्ड नम्बर 5 मा चाहिँ त्यहाँ एकदम पहिलाभन्दा धेरै सुधार भएर चाहिँ अहिले उपचार चाहिँ भइरहेछ। यहाँ फेरि चाहिँ वडा नम्बर 4 को तीनटा गाउँलाई चाहिँ यो दुईटा गाउँलाई चाहिँ सुविधा चाहिँ हुन्छ, त्यो पनि भन्नुहुन्छ। अब भूगोलको हिसाबले जस्तै हाम्रो पिपरा र बर्गदवा बनकट्टीका लागि चाहिँ चनौटा अथवा खैनपुर नै सजिलो हुन्छ। यहाँ गुलरी र चनै टोललाई मात्रै चाहिँ यहाँ चनैमा बर्थिङ सेन्टर भयो भने आउँछन्। अब बर्थिङ सेन्टर बनाइयो, सेवाग्राही आएन भने त्यो पनि अलिकति चाहिँ नराम्रो हुन्छ भन्ने खालको चाहिँ कुरा गर्दाखेरि त्यो नगरपालिकाबाट पनि त्यही कुरा आयो। लगभग आवश्यकता त आवश्यकतै हो, तर पनि अब त्यसैले गर्दा अलिकति भएन, सेवाग्राही चाहिँ अब टाढा हुन्छ। अब भूगोलको हिसाबले अलिकति फरक हो।
होइन, बर्थिङ सेन्टर बनाइसकेपछि त्यहाँको सेवा सुविधा पुरा भइसकेपछि सेवाग्राहीहरू त त्यो ठाउँमा नलिएर अन्त टाढा, मान्नुहोस् कि अहिले तपाईँको शिवराज नगरपालिकामा नै आधारभूत स्वास्थ्य चौकीले जुन खालको एउटा आफ्नो प्राथमिक रूपमा जुन गरिराखेको छ, यदि त्यहाँ पनि त्यो खालको अवस्था हुँदैन भने यहाँबाट बुटोलमा पनि त थुप्रै केसहरू गएका रेकर्डहरू छन् नि त, होइन?
हो, छ,
हामीसँग त्यो अझै पर्याप्त मात्रामा विकास भइरहेको छैन, होइन?
विकास भइरहेको छैन, त्यसको लागि चाहिँ पहल हुँदैछ, त्यो विकास चाहिँ चाँडै हुन्छ।
अहिले ओडामा, प्रत्येक ओडामा तपाईँहरूले हामीले स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने सबैभन्दा जीवनमा ठुलो कुरा भनेको नै स्वास्थ्य हो।
स्वास्थ्य
स्वास्थ्य नै तपाईँ हामी क्लियर भएनौँ भने केही पनि काम गर्न सक्दैनौँ भन्ने छ, होइन?
हो,
भने त्यो भएर यहीँ पनि तपाईँको स्वास्थ्यमा सामान्य तपाईँको होइन यो स्वास्थ्य क्षेत्रमा होइन प्राथमिक रूपमा उपचार भइरहनु पर्ने, बर्थिङ सेन्टरमा आमाहरूलाई चनौटा पुग्नु पर्ने, खैरेनीपुर पुग्नु पर्ने, बुटोल पुग्नु पर्ने अवस्था हुन्थ्यो भने होइन, अनि यहाँ त्यो कुराले पनि विकास गर्न सकिन्थ्यो कि त्यसको विषयमा तपाईँहरूको होइन एउटा नेतृत्वमा पहल कदमी गरेको भए जनताहरूको पनि त त्यो आशा त होला नि,
हजुर हजुर, एकदम जनताको आशा एकदम हो। यहाँ बर्थिङ सेन्टर बनाउनु पर्ने आवश्यकता पनि हो। वडा वाइज हेर्नुहुन्छ भने आफ्नै वडामा चाहिँ यदि बर्थिङ सेन्टर भयो भने आफ्नो वडामा सेवा लिनु र अरूको वडामा सेवा लिनु चाहिँ फरक हो।
फरक हो।
आफ्नो आफ्नो वडाको नागरिक आयो भने अलिकति प्राथमिकता दिएर अलिकति चाहिँ सेवाग्राही पनि अब आफूले कुरा गर्न सक्ने होइन। हाम्रो वडाको चाहिँ हो बर्थिङ सेन्टर हो, हामीले चाहिँ हाम्रो वडामा गयौँ भने हामीले चाहिँ त्यहाँ बोल्न सक्छौँ, हामीले त्यहाँ गुनासो गर्न सक्छौँ। अरू वडामा गयौँ भने जनतालाई पनि सेवाग्राहीले पनि अलिकति डर हुन्छ कि हामीले अरू वडामा गयौँ भने कि हामीले हेप्छन् कि भन्ने चाहिँ डर हुन्छ, नहेपे पनि अलिकति डर हुन्छ। त्यही भएर आवश्यकता त आवश्यकता हो बर्थिङ सेन्टरको। अब त्यसको लागि त अब पहल कुरा त गरिएको मैले नगरपालिकामा बर्थिङ सेन्टरको लागि, अब हेरौँ कहिले हुन्छ।
जस योजना चाहिँ बनाइराख्नु भएको छ।
हो
अब यो सँगसँगै मैले थोरै तपाईँलाई के कुरा गर्न चाहेँ भने अब शिक्षाको क्षेत्रमा शिवराज नगरपालिकाले अनिवार्य शिक्षा र निःशुल्क शिक्षाको तपाईँले प्रावधान लागू गरिसकेको छ, होइन?
हजुर
तपाईँको वडामा पनि एउटा मावि र क्याम्पस पनि छ, होइन?
हजुर।
यो निःशुल्क शिक्षाले कस्ता खालका विकासहरू अहिले भइराखेका छन्, हामीले सुधार्नुपर्ने कुराहरू के छन्?
निःशुल्क शिक्षा त अब निःशुल्क शिक्षा नै भयो होइन। सुधार गर्नुपर्ने कुरा हामीले चाहिँ अब शिक्षाभन्दा चाहिँ अब विद्यार्थीले अथवा अभिभावकले चाहेको चाहिँ गुणस्तर हो।
हो,
हामी गुणस्तरको खोजीमा छौँ, गुणस्तरको लागि चाहिँ हामी पहल पनि गर्दैछौँ। निःशुल्क आफ्नो ठाउँमा छ, निःशुल्क भइसक्यो। अनि चाहिँ जस्तै अब जेहेन्दार विद्यार्थीलाई नगरपालिकाबाट पनि चाहिँ अब के अरे जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति यताउति चाहिँ दिइरहेकै छ। सबभन्दा सुधार गर्नुपर्ने भनेको गुणस्तर नै हो।
कस्तो गुणस्तर ल्याउन खोज्नु भएको त्यो क्षेत्रमा?
गुणस्तर अब शिक्षाको गुणस्तर अब सबभन्दा अब पढाइ पढ्दाखेरि अब राम्रो नम्बर ल्याएर पास हुने होइन, पढाइ राम्रो हुने, टिचरहरूबाट चाहिँ गर्ने व्यवहार सबै शिक्षामा अब शिक्षा र व्यवहारिक सबै कुरा सिकाउँदाखेरि उहाँहरूले चाहिँ अलिकति राम्रो हो।
नम्बर राम्रो ल्याएपछि मात्रै गुणस्तरीय शिक्षा हुन्छ त?
गुणस्तरीय शिक्षा राम्रो नम्बर ल्याएर त्यसलाई व्यवहारिक कुरा पनि सिकाउन पर्छ,
हो, व्यवहारिक शिक्षा चाहिँ हुन पर्यो।
व्यवहारिक शिक्षा पनि हुन पर्यो।
गुणस्तरीय शिक्षा भनेको नै व्यवहारिक शिक्षा चाहिँ बढी विकास हुन पर्यो विद्यार्थीहरूको।
हो हो
अनि अहिले तपाईँहरूको यो शिवराज नगरपालिकामा त्यो निःशुल्क शिक्षा र अनिवार्य शिक्षा लागू गरिसकेपछि तपाईँको वडाबाट होइन यो समयथान माविबाट तपाईँको यो एससीबाट कतिजना पास भयो विद्यार्थी?
हजुर।
टोटल सङ्ख्या चाहिँ याद भएन, तर 57% चाहिँ विद्यार्थी चाहिँ पास भए,
57% पास भए भने तपाईँको 50% बढी नै भयो हैन?
बढी नै भयो। हजुर,
अनि विद्यार्थीहरूको सङ्ख्या, तर त्यहाँभित्रको विद्यार्थी पास भएका विद्यार्थीहरूको पनि गुणस्तरीय शिक्षा छ या व्यावहारिक शिक्षा छ भन्ने कुराहरू हैन, त्यो मूल्याङ्कन भएको छैन।
व्यवहारिक शिक्षा हो, त्यो मूल्याङ्कन चाहिँ भएको छैन।
अब कस्तो यो शिक्षाको विषयमा अलिकति मैले तपाईँहरूलाई उ गरेँ, यो +2 सम्म एउटा निशुल्क शिक्षा लागू गरिसकेपछि उच्च शिक्षाको लागि एकदमै गाह्रो छ विद्यार्थीहरू, हामीहरू त्यो ठाउँमा पनि पुग्यौँ।
हो हो, एकदम निःशुल्क शिक्षा चाहिँ माध्यमिक तहसम्म त भयो। अब गरिब परिवारका विद्यार्थीले चाहिँ माध्यमिक तहसम्म चाहिँ निःशुल्क शिक्षा त पाए।
हजुर,
अब उच्च शिक्षाको लागि चाहिँ के गरौँ, खर्च लाग्ने भनेको त उच्च शिक्षामा हो।
उच्च शिक्षामा हो,
त्यसको लागि पनि चाहिँ अब नगरपालिकाले चाँडै नै पहल गर्नेछ भन्ने आशा राख्दै,
नगरपालिकाले गर्ने हो कि त्यो त तपाईँहरूले पनि त पहल कदमी गर्नुपर्ने हो।
होइन, हामीले पनि कार्यपालिका सदस्य पनि हौँ हामीले।
हजुर,
त नगरपालिका भन्नाले पनि हाम्रो नगरपालिका बडी होलबाडीले त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो।
हो,
शिक्षा र स्वास्थ्यको विषयमा अलिकति गम्भीर पनि छ नगरपालिकाको टिम पनि त्यसमा गम्भीर छ। अब त्यसमा चाहिँ चाँडै केही न केही हुन्छ भन्ने आशा गरौँ।
शिक्षा र स्वास्थ्य क्षेत्रमा नगरपालिकाले जो सबैभन्दा पहिला हैन गम्भीर विषयहरू विकास गर्नको लागि लागि परेको छ है।
एकदम
अहिले पछिल्लो चरणमा मैले तपाईँहरूले देख्नुभएको छ, तर हामीले के देखेका छौँ भने हिजोको तपाईँको गुणस्तरीय शिक्षा र अहिलेको निशुल्क शिक्षाको तपाईँको प्रतिफल अन्तर भयो। कारण कि
होइन, त्यस्तो
प्रतिशत नै कम आइदियो अहिले जब निशुल्क शिक्षा लागू भइसकेपछि हैन, एसईको प्रतिफल त तपाईँको नतिजा त धेरै कम छ नि त।
हजुर त्यसमा हो होइन, त्यसमा अलिकति चाहिँ अभिभावक गैर जिम्मेवार
सबै कुरा अभिभावकको नै जिम्मेवारी हो।
होइन, सबै कुरा भन्दाखेरि अब शिक्षा गुणस्तर जुन कम आयो भन्दाखेरि नगरपालिकाले आफ्नो ठाउँबाट अथवा नगरपालिकाको टिमले आफ्नो ठाउँबाट चाहिँ शिक्षाको लागि चाहिँ मरिहत्ते गरिएकै छ। त्यसपछि चाहिँ अभिभावकको त्यसमा फिस लागेन अथवा चाहिँ त्यो भएर अभिभावकले पनि अलिकति गैर जिम्मेवार देखेर पनि यो कुरा चाहिँ हुन सक्छ। कतिपय ठाउँमा त अब शिक्षकको पनि कमी कमजोरी होला, तर हाम्रो वडामा हेर्नु हो भने हाम्रो माध्यमिकता अथवा जुनसुकै चाहिँ स्कुल भए पनि आधारभूत अथवा माध्यमिकता हाम्रो वडामा चाहिँ शिक्षकको कमी खासै मैले देखिएन। मैले स्वयं चाहिँ स्कुलको चाहिँ कुनै मिटिङ अथवा चाहिँ बेला बेलामा अनुगमन चाहिँ म स्वयं गइरहेको छु। त्यहाँ शिक्षकको कमी अलिक कमै देखिएछु। अरू ठाउँमा होला शिक्षकको कमी, हाम्रोमा त अलिकति शिक्षक एक्टिभ नै छन्।
जस त्यो भएर पनि हुन सक्छ तपाईँहरूको 57% आएको हैन, अलिकति पहल कदमी तपाईँहरूले गरेर पनि हुनसक्छ।
हो, एकदम हो,
अहिले लगभग सबै वडामा हामीहरूले यो एउटा नतिजा लिँदै गर्दा तपाईँहरूको वडामा 57% पास हुनु भनेको धेरै राम्रो कुराहरू हो हैन।
हजुर हो,
अलिकति अब यो शिक्षाको क्षेत्रमा हैन उच्च शिक्षाको हिसाबले अब तपाईँहरूको आगामी योजना केही बनाउनु भएको छ?
हजुर। यो वर्षमा उच्च शिक्षाको लागि त्यस्तो योजनाहरू कोही निर्माण भएको छैन। आउँदो दिनमा चाहिँ यसमा चाहिँ हामीले अलिकति गम्भीर भएर चाहिँ कुरा राख्नेछौँ।
अब आर्थिक वर्षबाट मात्रै तपाईँहरूलाई हैन यो सोच्नुपर्ने स्थिति बनाइयो हैन।
हो, बनाइयो।
ठिक छ। अब अहिले विकासका कुराहरू सँगसँगै अब तपाईँलाई मैले अन्ततिर के भन्छु भने जुन खालको तपाईँहरूले विकास गर्नुभएको छ र अब आगामी तपाईँहरूको विकासको योजनाहरू आफ्नो वडामा कस्ता खालका ल्याउनु भएको छ?
विकास निर्माणको काम त सर अब त्यही हो, सबभन्दा पहिला जनतैको गुनासो सुनेर बढी आवश्यकता भएको ठाउँमा हामीले चाहिँ लगानी गर्नेछौँ। सम्पूर्ण वडावासीबाट चाहिँ त्यो राय बुझेर एक ठाउँमा नगरे पनि प्रत्येक हिँडेर अथवा वडामा टोल टोलमा चाहिँ हिँडेर प्रत्येक वडावासीसँग चाहिँ आवश्यक के हो आफू पनि हेर्ने अथवा चाहिँ वडावासीसँग सोधेर आवश्यक के हो, गर्नुपर्ने काम के हो, वडावासीसँग सल्लाह सुझाव गरेर चाहिँ योजना बनाउने।
वडाहरू वासीहरूसँग जनताहरूबाट हैन कुन ठाउँमा विकास गर्न पर्ने हो सल्लाह गरेर तपाईँहरूले गर्नुभएको छ।
हजुर, गर्नुपर्ने।
अहिलेको आर्थिक वर्षमा तपाईँहरूको वडामा कति बजेट ल्याउन सफल हुनुभयो?
यो आर्थिक वर्षमा हाम्रो 88 लाख 88,02,000।
88,02,000 पैसा तपाईहरुले बजेट ल्याउनु भयो हैन?
2000। हजुर।
भनेपछि अब यो रकमहरू वितरण भइसकेको छ।
होइन, वितरण भइसकेको छ, शीर्षक छुट्याएर अब चाहिँ कार्यान्वयन चाहिँ भएको छैन, अब चाहिँ हुन्छ केही दिनमा।
हजुर हो, बिस्तारै हुन्छ। भनेपछि अब आगामी दिनहरूमा तपाईहरुले विकासका कुराहरू पनि हैन एकदम तत्पर तरिकाले लागिराख्नु भएको छ भन्ने कुरा हो।
हजुर, एकदम।
कृषि क्षेत्रमा तपाईहरुको वडाबाट कस्ता खालका विकास र सामग्रीहरू प्रयोग गरिराख्नु भएको छ
हाम्रो वडामा त लगभग 70-75% त कृषक नै छन्। कृषकको पनि अब जनगुनासो सुनेर सबभन्दा त हाम्रो वडामा अब केही क्षेत्रमा नदी नै छोएको छ। नदीले गर्दा चाहिँ अब सङ्घ र प्रदेशबाट पनि केही पैसा परेर चाहिँ कुलाहरू निर्माण भएका छन्। वडाबाट चाहिँ हामी पहिलो बजेट बनाउँदाखेरि नै जस्तै अब जुन ठाउँमा अब नालाको पानी पुगेन अथवा चाहिँ कुलो पुगेन त्यो ठाउँको कृषकहरूलाई चाहिँ हामी 37वटा चाहिँ मोटर वितरण गर्यौँ। पशु कृषकलाई चाहिँ चारा काट्ने मसिन जस्ता कुराहरू चाहिँ वितरण गर्यौँ। फेरि चाहिँ उन्नत जातको गहुँको बिउ पालिकाबाट पनि चाहिँ के हुने हामीले वडाबाट पनि केही पैसा छुट्याएर गहुँको बिउ पनि उन्नत जातको बिउ पनि वितरण गरिएका छौँ। यो आर्थिक 81-82 आर्थिक वर्षमा 81-82मा चाहिँ हामीले त्यो जस्तै बोरिङको लागि स्याला ट्युबवेलको लागि चाहिँ पैसा छुट्याएर शीर्षक त अब कृषि नै हो। अब कृषि त्योबाट चाहिँ अब लगभग लगभग जनताको गुनासो सुनेर कुला र नदी नछोएको कृषकहरूलाई चाहिँ त्यो बोरिङ वितरण गर्नेछौँ। त्यो हिसाबको चाहिँ योजना बनाएको छौँ। अब कृषिको लागि पनि चाहिँ अब कृषक धेरै भएको कारणले कृषकको लागि पनि चाहिँ हामीले योजना बनाउँदै आएको छौँ। आउँदो दिनमा पनि चाहिँ कृषकको लागि चाहिँ योजना बनाउँदै चाहिँ आउँछौँ।
हैन? हस् त, धन्यवाद अध्यक्ष, तपाईहरुले आफ्नो महत्त्वपूर्ण विकासका कामहरू र सबै कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।